मन कति खुसी र सन्तुष्ट छ भन्ने कुरा शब्दले होइन, आँखाको चमक, ओठको मुस्कान र अनुहारमा देखिने भावले पनि बताउन सक्छ। मेघा परियारको अनुहारमा अहिले देखिने खुसी पनि यस्तै छ। विवाह भएको 3 वर्षपछि काखमा 2 महिनाकी छोरी खेलाइरहनु भएकी मेघाको खुसीको सीमा छैन। लामो समयसम्म सन्तानको प्रतीक्षामा रहेको यो परिवारले अहिले बल्ल आफ्नो सपना पूरा भएको महसुस गरेको छ। मेघाको विवाह भएको 3 वर्ष भयो। उहाँ 23 वर्षकी मात्रै हुनुहुन्छ भने उहाँका श्रीमानको उमेर चाहिँ 34 वर्ष पुगिसकेको छ। विवाह लगत्तै सन्तानको चाहना भए पनि लामो समयसम्म त्यो पुरा हुन सकेन। किन बच्चा भएन भन्ने चिन्ताले परिवारलाई पिरोल्न पनि थाल्यो, जसका कारण उहाँहरू कहिलेकाहीँ परिवार र छिमेकीका विभिन्न अब्जस पनि खेप्नु पर्दथ्यो।
सुरुदेखि नै गरेको, बिहे हुँदाखेरि नै अब मेरो चाहिँ यता मेरोमा समस्या आएर महिनावारीको समस्या आएर चाहिँ नभएको। 2 वर्षसम्म चाहिँ हामीले यस्तो हस्पिटल धाइनौँ हुन्छ भनेर, किनभने बिहे भएको पनि भर्खर भइरहेको थियो अनि अब हतार पनि थिएन नि त, उमेर पनि सानै हो मेरो, 21मा बिहा गरेको।
जस्तै यो नानी नहुँदाखेरि घरमा कहिलेकाहीँ गाली गर्ने अथवा सासू ससुराले तेरो त हुँदैन क्या हो भन्ने खालको यस्तो खालको लालचना लगाउने त्यस्तो त भयो कि भएन?
त्यस्तो भएन भन्दा पनि बेला बेला चाहिँ भयो, तर त्यति साह्रो भएन। त्यस्तो अब आफैलाई मानसिक तनाव हुने गरी चाहिँ भएन, सबै राम्रै हुनुहुन्छ। अलिअलि चाहिँ काट्थेँ, तर अब यता हस्बेन्ड सपोर्टमा आएर त्यस्तो मलाई त्यस्तो फिल भएन।
सन्तान प्राप्तिका लागि यो दम्पतिले सम्भव भएसम्मका प्रयास गरिरहे। औषधि सेवनदेखि उपचारसम्म गर्नका लागि झापा र विराटनगरका विभिन्न ठुला ठुला अस्पतालसम्म पनि पुग्नु पर्यो, तर उपचारका ती सबै प्रयासहरू सफल हुन सकेनन्।
2 वर्ष हुँदासम्म पनि अनि नहुँदाखेरि चाहिँ अनि डक्टरहरूलाई देखाउँदा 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 भएन, विराट टिचिङमा देखाएको सुरुमा, त्यहाँ पनि भएन।
समय बित्दै जाँदा चिन्ता झनै बढ्न थाल्यो। त्यही क्रममा दमक 6 स्थित फर्निचर लाइनमा रहेको कोपिला फर्टिलिटी एन्ड वुमेन क्लिनिकमा पुगेर उहाँहरूले डाक्टर सीता राईसँग परामर्श लिनुभयो। उपचार सुरु भएको केही समयमै उहाँहरूको जीवनमा खुसीको खबर आयो। डाक्टर राईको उपचार र परामर्शपछि 1 महिनामै मेघाको गर्भमा सन्तान बसेको पुष्टि भयो। लामो प्रतीक्षापछि सन्तान प्राप्त भएकोमा परिवारमा खुसी छाएको छ।
अनि सबैतिर देखाउँदा अनि यहाँ आयौँ। यहाँ मैले फेसबुकको बारेमा फेसबुकबाट थाहा पाएँ कोपिला फर्टिलिटी भनेर, अनि आएपछि यहाँनिर एकैचोटिमा भयो। सुरुमा चाहिँ मेरो पुरै मेरो अनि उहाँ मेरो श्रीमानको सबै चेक गर्नुभयो होइन, अनि त्यहाँदेखि चाहिँ यहाँमा नआएर मेरोमा चाहिँ अब महिनावारीकै समस्या, अन्डा नबन्ने खालको समस्या आएर अनि त्यसैलाई उपचार गरेर अनि आइयुआईको मार्फतबाट अनि पहिलोचोटिमै सक्सेस। खुसी छु नि, धेरै खुसी लागिरहेछ।
श्रीमतीबाट सन्तान नहुने कुरा थाहा पाएपछि के गर्ने भन्ने चिन्ताले आफूलाई निकै सताइरहेको मेघाका श्रीमान बताउनुहुन्छ। नेपाली समाजमा महिलामा समस्या देखिएपछि दोस्रो विवाह गर्नुपर्ने गलत परम्परागत सोच अझै पनि कतिपय ठाउँमा रहेको उहाँ बताउनुहुन्छ। उहाँमाथि पनि दोस्रो विवाह गर्न सुझाव दिनेहरू निकै आए, तर उहाँले त्यसो गर्न स्वीकार गर्नु नै भएन। उपचारका नयाँ नयाँ विधि र प्रविधिको विकास भइरहेको छ भन्दै आफूले आफ्नै श्रीमतीबाट सन्तान जन्माउन सक्ने विश्वास राखेको उहाँको प्रतिक्रिया छ। सामाजिक सञ्जाल फेसबुक मार्फत डाक्टर सीता राईबारे जानकारी पाएपछि उहाँ उपचारका लागि Kopila fertility and women clinic पुग्नु भएको थियो। उपचारका क्रममा आफूहरूमा रहेका समस्या पहिचान भएपछि दुवैजनाको उपचार सुरु गरिएको डाक्टर राई बताउनुहुन्छ। मेघामा नियमित महिनावारी नहुने र डिम्ब उत्पादन कम हुने समस्या देखिएको थियो, तर उपचार श्रीमतीको मात्रै गरिएन, श्रीमान र श्रीमती दुवैको आवश्यक परीक्षण तथा उपचार सँगसँगै अघि बढाइयो। त्यसपछि 1 देखि 3 महिनाको अवधिमै मेघाको गर्भमा सन्तान बसेको डाक्टर राई बताउनुहुन्छ। अहिले उहाँहरू आफ्नो 2 महिनाकी छोरीलाई काखमा खेलाउन पाउँदा निकै खुसी देखिरहनु भएको पनि उहाँले बताउनु भएको छ।
उहाँको चाहिँ उहाँ पेसेन्ट चाहिँ को चाहिँ बिहे भएको 3 वर्ष भएको थियो र उहाँले थुप्रै ठाउँ पनि चेक गर्नुभएको रहेछ। अनि यहाँ हामी कहाँ आएर हामीले सबै चेकहरू गऱ्यौँ र उहाँको मेन समस्या चाहिँ महिनावारी गडबड हुने र हामीले स्क्यान गरेर र ब्लड टेस्टहरूदेखि चाहिँ पोलिसिस्टिक ओभरी भएको जस्तो देखियो। अनि अब पोलिसिस्टिक ओभरीमा चाहिँ महिनावारी गडबड हुने र ओभुलेसन यानि अन्डा म्याच्योर ढिलो हुने जस्ता समस्याहरू देखा पर्ने हुन्छ। हामीले चाहिँ उहाँलाई अन्डा बढ्ने दबाई दिएर अनि त्यसपछि आइयुआई गरेको थियौँ र उहाँको आइयुआई चाहिँ फर्स्ट टाइममै सक्सेस भएको कारण भएको छ र आज चाहिँ उहाँ चाहिँ बेबीसँग ह्याप्पी हुनुहुन्छ।
पछिल्लो समय निसन्तान सम्बन्धीको समस्या बढ्दै गएको छ। खानपानमा आएको परिवर्तन, कामको अत्याधिक दबाव र शारीरिक थकानका कारण पनि यौन स्वास्थ्य कमजोर हुँदै गएको चिकित्सकहरूको पनि भनाइ छ। त्यस्ता कारणले सन्तान उत्पादनको क्षमता वा सम्भावना कमजोर हुने समस्या बढिरहेको समेत बताइएको छ। तर प्रविधि र उपचारका नयाँ नयाँ विधिको विकाससँगै निसन्तान सम्बन्धी धेरै समस्याको उपचार सम्भव पनि हुँदै गएको छ। त्यसैले सन्तान नहुँदा निराश भएर गलत निर्णय लिनुभन्दा पनि विशेषज्ञ चिकित्सकसँग परामर्श लिन आवश्यक रहेको डाक्टर राईको सुझाव छ।